पक्षमा हस्ताक्षर गर्न तपाईँ यहाँ घण्टी घर आइपुग्नु भएको छ, यसको मेसेज के हो, यसको सन्देश के हो, सर्वप्रथम यसलाई क्लियर गर्नु।
यसको सिधा मेसेज हो कि रविजीप्रति जुन राज्यले प्रतिशोध साधिरहेको छ, राजनीतिक प्रतिशोध, राजनीतिक प्रतिशोधको कारण के हो भने विगत चुनावमा सेतो बालुवाटारमा काङ्ग्रेसको पनि 5 लाख भोट घट्यो, एमालेको पनि 5 लाख भोट जुन समानुपातिकमा भोट भयो, सहकारीको हिनामिना गर्नुभयो त्यसको प्रमाण छैन र भोट हिनामिनाको प्रमाण त निर्वाचन आयोगमा छ, किनकि 5 लाख भोट काङ्ग्रेसको पनि घटा छ, 5 लाख एमालेको, र काङ्ग्रेस एमालेको सरकार जानी जानी प्रतिशोध लिएको छ। न त त्यही सहकारीमा एमालेको ऋषिकेश पोखरेलको श्रीमतीलाई एक घन्टामै अदालतबाट छोडिदिने 10 लाख रुपियाँ जसको 14 करोड बिगो हुँदाखेरि स्वर्ण लक्ष्मीको सञ्चालकलाई त्यत्तिकै छोडिदिने। वास्तवमा सहकारीको पैसा हिनामिना सुरुदेखि काङ्ग्रेस एमाले गरेको। रवि लामिछानेजीको राजनीतिक कहिले देखाउनु भएको छ? 3 वर्ष पनि भएको छैन। यो पार्टी गठन भएकै 3 वर्ष हाराहारी भएको छ। किन जो 30 वर्षदेखि शासन गरेर नेपाललाई गरिब बनाउने, विदेशी ऋण बोकाइदिने, आज 27 खरब दिनु भए चाहिँ यिनीहरू केही दिन शासन गर्यो भने 50 खरब पुऱ्याएर छोड्छ, किनकि नेपालको जिडिपीको हाराहारी ऋण पुऱ्याउन खोजिराखेको छ। के को लागि? बिल्डिङ बनाउनुको लागि। अहिले हरेकतिर भ्रष्टाचार। भुटानी शरणार्थी कहाँ पुग्यो? भुटानी शरणार्थीको बारेमा त भइरहेको छैन नि। वाइड बडीको के पुग्यो? यिनीहरूमा जहाँ यहाँ भ्रष्टाचार जुन जहाँ काङ्ग्रेस एमाले गरेको छ त्यसलाई केही नहुने, त्यहाँ हरेक कुरा सेटिङमा छ, पुलिस प्रशासनदेखि लिएर अदालतदेखि लिएर सबै सेटिङमा गएपछि यो देशमा त न्याय पाउँदैन। त्यस कारणले हाम्रो भनाइ के छ, खास गरी मेरो भनाइ के छ भने कि कानुनको अगाडि सबै बराबर छ। काङ्ग्रेस एमालेको लागि जुन छुट्टै कानुन यो देशमा अभ्यास भइरहेछ त्यो हुनु हुँदैन। आज राष्ट्रपतिले रिगल जस्ता खुङ्खार अदालतबाट सजाय पाएकोलाई छोड्न मिल्ने एउटै केस होइन भने यस्ता सैकडौँ केस देखाएको छु, किनकि हामी चारचोटिको सांसद हुँदाखेरि जुन एक्सपिरियन्स गरिरहेको छु कि आजको दिनमा हरेक ठाउँमा अदालतमा कार्यकर्ता भर्ती केन्द्र बनाउने, काङ्ग्रेस एमालेको के अदालत काङ्ग्रेस एमालेको आफ्नो कार्यकर्ता किन नियुक्ति गर्छ? अनि जति संवैधानिक निकाय छ त्यहाँ पनि कार्यकर्ता नियुक्ति गर्ने, जति राजदूत बनाउने त्यो पनि कार्यकर्ता नियुक्ति गर्ने, र कार्यकर्ता काङ्ग्रेस एमालेको कार्यकर्तामा जुन देशको श्री सम्पत्तिलाई नाश गर्ने बाँड्ने काम जुन भइरहेछ, उपभोक्ताको नाममा होस् या अन्य नाममा होस् या भ्रष्टाचारको नाममा होस्, अहिले भर्खर पासपोर्टको कुरा भएछ, बालुवाटारमा बसेर पासपोर्टको एग्रिमेन्ट गराइएको छ। यो यस्तो के हुन्छ, त्यसमा पनि दुईजना काङ्ग्रेस समर्थक हुनु पर्यो, दुईजना एमाले समर्थक हुनु, चारजनालाई दिएछ, चारजनाको जाने छ। यो कुराहरू कसैले उठाउँदैन, जो भ्रष्टाचारको विरुद्धमा उठाउँछ। आखिर रवि लामिछानेको गल्ती एउटै थियो कि भुटानी शरणार्थीलाई टुङ्गोमा पुर्याउन खोज्नु भयो, अगाडि बढाउँ, किन भुटानी शरणार्थीको बारेमै तपाईँ मिडियाको साथीहरूलाई थाहा छ कि मैले सर्ट खोलेको थिएँ संसदमा, म कुनै बौलाएको थिइनँ। तर त्यो भुटानी शरणार्थीमा कारवाही गर्नको लागि, किनकि त्यहाँ काङ्ग्रेस एमाले सहमति गरिसकेका थिए कि यसमा छलफल नगरौँ, सभामुखले त्यसमा सहमति गरिसकेका थिए कि भुटानी शरणार्थीमा संसदमा छलफल हुँदैन। त्यो भुटानी शरणार्थी कहाँ पुग्यो? आखिर गिरिबन्धु टी एस्टेटको कुरा पनि छ। त्यस्ता केही होइन, विगत 30 वर्षदेखि कसले चलाइरहेको, यो देशको विश्वविद्यालय कसले बिगारेको? त्रिभुवन विश्वविद्यालयलाई नाश गर्ने कसको काम हो? यो देशको अस्पताललाई, यो देशको प्रशासनलाई समाप्त गर्ने काम कसको हो? यहाँको पुलिस प्रशासनलाई निष्पक्ष नहुने दिने काम कसको हो? यो सबै तमाम कुराको लागि यो देशमा चाहिँ त्यो बिरामी छ, बुढो छ, त्यही शासन गर्नु खोजेको। देशको शासन प्रणाली एउटा सिस्टम हुनुपर्छ। जति अमेरिका जस्तो डेभलप देश, त्यहाँ त्यत्रो पढ लेखेको मान्छे ओबामा जस्तै अनि राष्ट्रपति बन्छ, 8 वर्ष 2 कार्यकालभन्दा बढी बस्न नपाउने। यहाँ 5 कार्यकाल पुरा भइसक्यो, छठोको लागि पशुपति जाने कि प्रधानमन्त्री कार्यालय जाने, त्यहाँ टुङ्गो लागि त्यो 82 वर्षको उमेर, ऊ त दुईटै बाटो छ नि, पशुपति जाने पनि बाटो हुन्छ, उता सिंहदरबारको बाटो पनि खोजिराखेको छ। यसले मुलुक चल्दैन, मुलुकलाई के 5चोटि त्यहाँ 4चोटि 3चोटि प्रधानमन्त्री बनेर देशलाई के दियो, मुलुकलाई के दियो? त्यो सबभन्दा महत्त्वपूर्ण विषय हो। आखिर नेपाली युवाहरूलाई, चाहे पढे लेखेको युवालाई पढ्नको लागि विदेश कसले धकेलिरहेछ? यो सरकारले धकेलिरहेछ। श्रमिकको रूपमा कसले धकेलिरहेछ? आज श्रमिकहरू विदेशमा दुख पाइरहेछ काङ्ग्रेस एमालेको कारणले। र उल्टै काङ्ग्रेस एमाले के गरेको छ कि होइन, हामी सबैले हातमा हातमा पासपोर्ट बोकाइदियो। त्यो पासपोर्ट त कमिसन खानको लागि जति पासपोर्ट बनायो त्यति कमिसन आउँछ काङ्ग्रेस एमालेलाई, जति सङ्ख्या, किनकि पर पासपोर्ट 5,000 लिनु, त्यो जाबो 1,000को पासपोर्टको 5,000 जनताबाट लिन्छ, त्यो पनि तत्काल गऱ्यो भने 10,000 रुपियाँ लिन्छ। कहीँ 66 पेजको लियो भने त झन् त्यसको 64 पेजको 20,000 लिन्छ तत्काल लियो भने। त्यस कारणले यो जुन देशमा लुट छ, लुटलाई लोप गर्नुपर्छ। म तपाईँहरूको माध्यमबाट सम्पूर्ण युवा र नेपाली जनतालाई आग्रह गर्न चाहन्छु कि न्यायको पक्षमा उभिनुहोस्, रविको जीको पक्षमा उभिनुहोस्। रविजीलाई न्याय दिलाउनमा नेपाली जनता कारगर हुन्छ।
यो दिन नहोस् कि रविजीलाई यिनीहरूभित्र राख्दाखेरि 84मा यिनीहरूको जमानतै जफ्त हुन्छ। एउटा कुरा त के हो भने म यति बारम्बार तपाईँहरूको सामने भन्न चाहन्छु कि काङ्ग्रेस एमालेको नेता भोट माग्ने अवस्थामा रहँदै 84मा मूल नेता बिना सुरक्षाको, त्यहाँ बिना सुरक्षाको हिँडिरहेको छु, उनीहरू बिना सुरक्षाको जनता मिलेर देखाओस्, आज म उहाँहरूको अगाडि राजनीतिक समर्पण गरिदिन्छु। तर उहाँहरू के भने अनि पुरा देशको एउटा कुरा के कारणले अगाडि पछाडि त्यत्रो गाडी चाहियो?
लाभालब्ध।
अनि सभामुखलाई किन तिनवटा गाडी चाहियो? गृहमन्त्रीलाई तिनवटा गाडी किन चाहियो? पूर्व प्रधानमन्त्रीको नाउँमा किन तिनवटा गाडी चाहियो अगाडि पछाडि? यो जुन भिआइपी कल्चरको विरोध हो, किनकि हामी सबै नेपाली समान हो, हामी समानताको मेसेज दिन चाहन्छु, कानुन पनि सबैको लागि समान हो। र तपाईँहरूको मार्फत हामी कोर्टलाई पनि आग्रह गर्न चाहन्छु कि न्याय नमरोस्, नेपालमा न्याय नमरोस्, नेपालमा न्याय जिन्दा रहनुपर्छ र न्याय जनताले पाउनुपर्छ। धनीले न्याय पाउँछ, गरिबले न्याय पाउँदैन। एउटा हजुर
मानिलियो त्यसै तपाईँले भन्न खोज्नु भएको रविजी विरुद्ध राजनीतिक प्रतिशोध हो कि न्यायिक प्रतिशोध हो कि दुवै हो कि के हो, ठ्याक्कै भनिदिनुहोस्।
यस्तो राजनीतिक प्रतिशोध हजुर, किनकि राजनीतिबाट त न्याय सञ्चालन छ नि,
राजनीतिक प्रतिशोध, न्यायिक प्रतिशोध होइन।
अहिले प्रभावित भयो।
राजनीतिबाट भनेर। किनभने राजनीतिक मैले सुरुमा के भन्यो भने काङ्ग्रेस एमालेको जुन भर्ती केन्द्र भएछ सर्वोच्च अदालत, त्यो बन्द हुनुपर्छ। त्यहाँ न्यायाधीशको पनि जसरी इन्सपेक्टर यहाँ इक्जाम दिएर जान्छ, न्यायाधीशहरू पनि इक्जाम दिएर बन्नुपर्छ। हामी बारम्बार भनिरहेको छु कि न्यायपालिकाको नियुक्ति हो त्यो मेरिट बेसिसमा हो। नेपालमा मेरिटोक्रेसीको अन्त भएछ, मेरिटोक्रेसीको मृत्यु भएछ, मेरिटोक्रेसीलाई लागू गर्नुपर्छ। यहाँ के भएछ, साइकोफेन्सी भएछ, क्लेप्टोक्रेसी छ। त्यति मात्र होइन, यहाँ के हुन्छ भने नेपोटिजम पनि त्यतिकै छ, आफ्नो नाता गोता सबैलाई। आजै आइरहेछ न्याय पत्रिकामा देखेँ, अनि अधिकारभन्दा बाहिर स्वकीय सचिव रहेर सबैको तलब दिइरहेछ, 8 जना मन्त्रीको नाउँ र फोटो समेत छ त्यहाँ। त्यस कारणले यहाँ जो के हुन्छ भने जो जति अन्याय गर्छ, जति भ्रष्टाचार गर्छ, त्यो ठुलो पदमा जान चाहन्छ। यो देश बिचौलिया दलाल भ्रष्टाचारीको होइन, यो देश न्यायप्रेमीको पनि, यो देश इमान्दार मान्छेको पनि। हाम्रो नेपाली श्रम गर्न जाने छ र त्यो श्रमको नाउँमा जुन यहाँ शोषण गर्न खोजिरहेको छ, श्रमको नाउँमा जुन भ्रष्टाचार गर्न खोजिरहेको छ, उसको रेमिटान्सको पैसामा जुन रजाई गर्न खोजिरहेको छ, त्यसको हामी विरुद्धमा हौँ।
जस्तो कि अब यो अड्डासारको विषय चाहिँ खास गरेर न्यायिक प्रणालीतिर पर्छ, कारागार व्यवस्थापनले हेर्ने हो, तर अड्डासार पनि दिएन, यसमा चाहिँ राजनीतिक प्रतिशोध मान्ने कि न्यायिक प्रतिशोध मान्ने, त्यो चाहिँ भन्नु।
होइन, त्यो के भने राजनीतिक प्रतिशोध होइन, किनकि अड्डासारको लागि न्याय अदालत चाहिँदैन। गृह मन्त्रालय त्यो कारागार किनकि गृहको काम कारबाही हामी बुझेका छौँ र कारागार विभागले त्यो जुन तरिकाले गरिरहेको छ त्यो प्रतिशोध उनीहरू हकमा, तर यो प्रतिशोधको बदला नेपाल रविजीले लिन्छ कि लिँदैन थाहा छैन, तर नेपाली जनताले लिन्छ यो मलाई थाहा छ।
गृहमन्त्रीले र मन्त्रालयले कारागार व्यवस्थापनले
किनकि
अड्डासार गर्दामा के फरक पर्छ मानिज्यू?
होइन उहाँहरूलाई के छ भने काठमाडौँमा भयो भने उहाँको दिन रात भेट्ने मान्छेको सङ्ख्या बढी हुन्छ, काठमाडौँ भएपछि त हामी पनि भेट्न जान्छौँ। अब चहलपहल बढ्थ्यो र यहाँ हुनसक्छ कि यहाँ जेलबाट भेट्दै पार्टी चलाउन सक्नुहुन्थ्यो, अनि त्यो उहाँहरूको डर छ, किनकि उहाँहरूको के हुन्छ काङ्ग्रेस एमाले डराएको यो प्रतिशोधको कारण के भने डराइसक्यो, नत्र एउटा व्यक्तिको पछाडि राज्य लाग्नु हुँदैन। यो फेरि
तर अब त रूपन्देहीमा उपनिर्वाचन आउँदैछ मान्यज्यू, अब पनि त्यही राख्ला नि कि अब चाहिँ गृहले अलिकति कसरत गरेर काठमाडौँ पछाडि काम गरेर भाइ दुई चारजनालाई
होइन, रूपन्देहीको निर्वाचनमा त म जनतालाई आह्वान गर्न चाहन्छु कि त्यहाँ चुनाव जिताएर काङ्ग्रेस एमाले एउटा राष्ट्रिय रूपमा मेसेज दिनुपर्छ।
मान्छे जस्तो हस्ताक्षर अभियान चलिरहँदा यो अभियानले चाहिँ एउटा एक किसिमको अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्न खोजियो भनेर अनेक किसिमका टीका टिप्पणीहरू भइरहेका छन्।
किनकि
प्रतिनिधि सभाका सांसदहरूले यो विषय उठाइरहनु भएको छ। सोही सभाको तपाईँ एकजना स्वतन्त्र सांसद हुनुहुन्छ, आज आएर हस्ताक्षर गर्नुभएको छ। साँच्चै नै यो यसले चाहिँ अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्न खोजेको पार्छ कि पार्दैन भन्ने के लाग्छ तपाईँलाई?
होइन, एउटा कुरा जनतामा जाने जसलाई पनि सर्वोपरि जनता हो, जनताको मुनि नै अदालत। अनि के हुन्छ भने लोकतन्त्रमा जनता सर्वशक्तिमान हो, जनतामा जानलाई कसैले रोक्न सक्दैन। यो जनतामा जाने अभियान उहाँको लागि छ, किनकि जब राज्यले अन्याय गर्छ भने तपाईँले याद छ राणाकालमा कति काङ्ग्रेस या पञ्चायतकालमा कति काङ्ग्रेस एमालेको मान्छेको हत्या भयो। हाम्रै अनि शहीदहरू धर्मभक्त माथेमादेखि लिएर शुक्रा शास्त्रीदेखि लिएर शहीदहरूको तपाईँले लामो लिस्ट देख्नुहुन्छ। त्यस्तै सरकार जहिले पनि निरङ्कुश हुन्छ, सरकारको निरङ्कुशताको विरुद्धमा जसरी पञ्चायतको विरुद्धमा काङ्ग्रेस जनतामा गयो, त्यस्तै अहिलेको एमाले काङ्ग्रेसको सरकारको निरङ्कुशताको विरुद्धमा रास्वपा जनतामा गयो, त्यसलाई अन्यथा लिनु हुँदैन, किनकि जनतामा जानु अन्तिम विकल्प हो र जनतामा जानै पर्छ। जब राज्यको निकायहरू न्याय दिँदैन, राज्यमा प्रतिशोधको भावना बढी हुन्छ, राज्य व्यक्ति नियन्त्रित हुँदै गइरहेछ। यहाँ के भएछ, संस्थाहरूको नाश भएछ, व्यक्ति पाप हुँदै गइरहेछ, संस्थाको क्षय भइरहेछ।
अनि यो पोलिटिकल डिकेलाई भन्छ, राजनीतिक क्षय भनिन्छ।
थोरै पछाडि पछाडि सरेर खिचौँ त।
त्यस कारणले अन्तिम सत्य जनताले छुट्याउने, जनताको नजरमा उहाँ यदि दोषी भयो भने त्यसपछि कहीँ केही लाग्दैन, तर जनताको नजरमा निर्दोष छ त दुनियाँको कुनै अदालतबाट सजाय पाएर केही हुँदैन। यो
जनताले त धेरैले के भनिरहेको छ भने अब डाक्टर अमरेश कुमार सिंह धेरै दिन स्वतन्त्र भएर भएन, अब स्वतन्त्र पार्टीमा आउनु पर्यो, रविलाई सघाउनु पर्यो पार्टीभित्र आएर भनिरहेको छ।
होइन
अनि यिनी अलिकति जोडिन्छ डाक्टर साहब, अलिकति जोड्ने।
के भन्नुहुन्छ ल भन्नुहोस् त।
होइन, एउटा कुरा पार्टीमा होइन
डाक्टर सोनी पहिला कङ्ग्रेसमा हुनुहुन्थ्यो, उहाँ सिधै राजसभामा आउनुभयो। तपाईँ कङ्ग्रेसबाट स्वतन्त्र हुनुभएको छ, तपाईँ पनि अब यतैतिर आउने हो कि भनेर बदलिसक्नुभयो, त्यो अनुमान गरिरहेको
होइन, यसको बारेमा केही टिका टिप्पणी गर्न टु अर्ली हुन्छ। अनि अहिले 84 बाँकी छ।
84 बाँकी छ।
84को जति काङ्ग्रेस एमाले तयारी गरिरहेछ या माओवादी तयारी गरिरहेछ, जनता पनि 84मा तयारी गरिरहेछ यिनीहरूलाई बढार्नलाई। यो सबैले देश विदेशको मान्छेसँग पनि हाम्रो नेपाली युवाहरूसँग खास गरी कुरा भइरहेछ। नेपाली युवालाई आह्वान गर्न चाहन्छु कि युवाहरू परिवर्तन चाहेको छ, बुढापाकाले नचाहे पनि युवाले परिवर्तन। जो काङ्ग्रेसको छोरा छ तर काङ्ग्रेसलाई भोट दिँदैन, जो एमालेको छोरा छ उसको बाउको एमालेको कार्यकर्ता तर उसको छोरा एमालेमा भोट दिँदैन। यो ट्रेल बढ्छ र बढ्नु पनि पर्छ। त्यस कारणले होइन, एउटा कुरा के भने हामी सत्यको पक्षमा छु, परिवर्तनको पक्षमा छु, सुशासनको पक्षमा छु।
तपाईँ आउने सम्भावना के छ त्यो भनिदिनुहोस् न, सिधा प्रश्न सिधा जवाब।
अहिलेसम्म मैले तपाईँलाई बताउँछु, मेरो अस्ति समितिमा पनि भनिदिएको थिएँ, तपाईँहरू हुनुहुन्थ्यो होला, गृहमन्त्री सानो भनिदिएको थिएँ कि मेरो जीवनकाल 54 वर्षदेखि 55 मेरो रनिङ छ रियल। शेरबाजी जस्तै ढाँटेको होइन, शेरबाजीको अनि 2000 साल जन्म छ तर नागरिकतामा 2003 साल लेखा छ, 3 साल ढाँटेको छ जन्मपत्री र त्यसमा त्यो ढाँटेको होइन, रियल एज तपाईँलाई बताउँदैछु। यति तस्करी कहिले पनि भएन। तर त्यही रविजी थोरै समयको लागि गृहमन्त्री हुनुहुन्थ्यो, मधेसको सम्पूर्ण बोर्डरिङ जिल्लाबाट तस्करी बन्द भएको थियो। इभन कि कुनै एसपीले खातामा पनि घुस खाएको छ, त्यसको इमिडिएट सरुवा भएको थियो, नाउँ नकसैको भनौँ, तर त्यो पनि हाम्रो जानकारीमा छ। किनकि मेरो बोर्डरसँग जोडिएको, नेपाल भारत सीमासँग जोडिएको निर्वाचन क्षेत्र भएको कारणले कस्तो सरकारमा कति तस्करी भइरहेछ त्यो हामी सिधा हिसाब हेर्छौँ। हामी क्षेत्रमा गइराखेका हुन्छौँ, जिल्लामा गइराखेका हुन्छौँ र त्यहाँको एसपी सिडिओहरू के भनिरहेको छ डिएसपीहरू कि हामी पैसा दिएर यहाँ पोस्टिङ भइरहेको छु, हामी यहाँ तस्करी नगराउनु त के गर्ने। त्यस कारणले आज देशमा अराजकताको कारण पनि भ्रष्टाचार, देशको मूल समस्या भ्रष्टाचार हो र भ्रष्टाचारमाथि जुन उहाँले प्रहार गर्न खोज्नु भएको थियो, यहाँ केही मान्छे, केही परिवार, केही व्यक्ति के सोचिरहेको छ भने हामी भ्रष्टाचार जति पनि गर्ने हामीलाई छुट छ र हामीलाई कसैले कारवाही नगरोस् र त्यसलाई छोयो भने त्यो अरूले भत्नुहुन्छ। त्यो कुराले रविजीलाई छोएको छ। तर जनता रविजीको साथमा छ, रासोपाको साथमा छ, कमिङ दिनमा जनता परिवर्तनको साथमा छ। एउटा कुरा।
जस्तो मान्यज्यू
अनि रासोपा पार्टी के हो मलाई थाहा छैन, तर त्यहाँ युवाहरू छन्, उनीहरूमा ढकढकी के छ भने कि परिवर्तन गर्नुपर्छ। आज रासोपाको 20 जना सांसद काङ्ग्रेसको 80 सांसदभन्दा बढी बलियो देखिन्छ त्यहाँ बलियो, किनकि काङ्ग्रेसको बोल्दै बोल्दैन, बोल्यो भने पार्टी बोल्ने।
भारी भारी परिरहेको।
पहिलोचोटि जम्मा संसद भनेको जब संसदीय प्रक्रिया थाहा छैन त्यसलाई प्रमुख सचेतक बनाएर डन्डा चलाउनु पुरानो संसदमा एमाले काङ्ग्रेस। महेश बर्तौला पनि जिन्दगीमा पहिलाचोटि जितेको हो र त्यो श्याम घिमिरे पनि पहिलाचोटि जितेको हो र उसले 4चोटि 5चोटिको सांसदको बस छ, प्रमुख सचेतक भनेको बस हो, बस भइरहेछ र जुन पुरानो मान्छे त्यो संसदीय परम्परा बुझेको छ त्यसमाथि डन्डा चलाइरहेछ। किन यी मेन नेताहरूको काङ्ग्रेस एमालेको जुन अध्यक्षहरू सभापतिको के छ भने यसम्यानको खोजीमा नेतृत्व खोजी छैन। र यसम्यान एउटा अङ्ग्रेजीमा प्रभाव पनि छ, competence are not loyal, loyals are not competent. जो चाकरी गर्छ त्यो कम्पिटेन्ट हुनै सक्दैन, जो कम्पिटेन्ट छ त्यो चाकरी गर्न सक्दैन। उसको नलेजले, उसको सेल्फ इगोले, सेल्फ एस्टिमलाई यस्तो दिन्छ कि त्यो कसैको चाकरी गर्दैन, ऊ आफ्नो जे देख्छ गर्छ। त्यस कारणले काङ्ग्रेस एमालेको दिन ढल्दै गएको सुरज हो, अनि संजोगले एमालेको चुनाव चिन्ह पनि सुरज हो, त्यो ढल्दै गएको अस्ताउँदै सुरज हो। किनकि हामी मधेसको मान्छे त्यहाँ छठको पूजा अस्ताउँदै सुरज पनि छ, अहिले अस्ताउँदै उदाउँदै हुन्छ। रासपा आउने उदाउँदै राजनीतिक फोर्सको रूपमा नेपालमा एस्टिब्लिस हुन्छ र नेपालको तमाम परिवर्तन चाहने युवा, बुद्धिजीवी, साहित्यकारदेखि लेखकदेखि लिएर विभिन्न आर्ट विधाको मान्छेहरू, इभन खास गरी विदेशमा जुन बस्ने हाम्रो 1 करोड दाजुभाइ युवाहरू छन्, उनीहरूलाई लाग्छ कि रासपाले नै देशमा परिवर्तन ल्याउँछ, देशको अर्थतन्त्र सुधार्छ, देशको अब यहाँ डाक्टर सोनी वाग्ले जस्तै नामुद इकोनोमिस्ट जो वर्ल्डमा हार्वर्ड जस्तै युनिभर्सिटीबाट पढेर आउनुभएको, तर उहाँहरू अर्थमन्त्री नदिने कसलाई दिने? 8 क्लास पासलाई, 10 क्लास पासलाई, शिक्षा मन्त्री कसलाई दिने? होइन, यसले पढेको विद्या भट्टराईले पास गरेको हटाउने, 10 12 क्लास पढेको रवि पन्तलाई यो त अनर्थै हो नि। त्यस कारण यो अन्याय धेरै दिन चल्दैन। एउटा कुरा के भने उफान टुक्काले देश चल्दैन, देश भिजनले चल्छ, देश कमिटमेन्टले चल्छ।
देश ट्रान्सपेरेन्सीले चल्छ। यो देशको आवश्यकता ट्रान्सपेरेन्सीको छ, कमिटमेन्टको छ र इन्स्टिट्युसन बिल्डिङको छ। किनकि नेपालमा सबै इन्स्टिट्युसनको क्षय भइरहेछ, त्यस कारणले यो इन्स्टिट्युसन बिल्डिङको समय आइरहेछ। भ्रष्टाचार विरुद्धको ठुलो अभियान चलाउनुपर्छ, गाउँदेखि लिएर सहरसम्म, पहाडदेखि तराईसम्म, र भ्रष्टाचार डाउनबाट गइरहेछ। त्यसको हेर्नुहोस्, जुन कन्ट्री जति राम्रो हुन्छ त्यसको पासपोर्ट भ्यालु हाई हुन्छ र अन एराइभल भिसा पाउँछ। जुन कन्ट्री जति हुन्छ त्यति भिसा पाउनु गाह्रो हुन्छ, के गएर मेरो कन्ट्रीमा लुक देला। यो जुन नेपालीलाई बदनाम गर्ने जुन सरकारको काम छ, नेपाली जनतालाई, नेपाल राष्ट्रलाई बदनाम गर्ने जुन काम गरिरहेछ, त्यसको हामी विरुद्धमा छौँ।
जस्तो डाक्टर साहब, अमरेश सिंहले राजनीतिक निर्णय लिन नसकेको चाहिँ कङ्ग्रेसको 15औं महाधिवेशनको नतिजा कुरेको हो भन्ने खालका टीका टिप्पणी भएका छन्, त्यसको प्रतीक्षामा हो कता जाने अमरेश सिंह भन्ने निर्णय लिन नसकेको चाहिँ।
यो कङ्ग्रेसको पार्टी सभापति को हुन्छ त्यसलाई मध्यनजर गरेर अनि निर्णय गर्ने।
एउटा कुरा के भने तपाईँले चिन्नुभएको छैन कङ्ग्रेसको अहिलेको सभापतिजीलाई, उहाँ 84को निर्वाचनको टिकट बाँडेर या बेचेर मात्र अधिवेशन गराउनुहुन्छ, त्यस्तो बुझ्नुभएको छैन। स्थानीय प्रदेश भन्छ त्यो तपाईँलाई मैले पहिलेदेखि भन्छु, काङ्ग्रेसको चार थरीको नामाकरण छ। जो अहिले भाउजू काङ्ग्रेसको जसको जगजगी छ, जसले आदि भाउजूलाई समातेपछि राजनीति बन्न पाउँछ, डिएम बन्न पाउँछ, प्लानिङ कमिसन जान पाउँछ, गभर्नर बन्न पाउँछ, सबै बन्न पाउँछ। त्यस्तै अर्को काङ्ग्रेस छ मिडिया काङ्ग्रेस, त्यो अहिले भागी भागी हिँडिरहेको छ। तपाईँहरूको फ्रन्टमा बसेको कारणले संसद अहिले फ्रन्टबाट पनि पस्दैन, पछाडि सभामुखको ढोका जुन गाडी राखेको ठाउँ छ त्यहाँबाट पछाडिबाट फस्छ नबोलिकन। दुईटा महामन्त्री त म खोजेको खोजेको छु संसदमा, तर कहाँ गयो महामन्त्रीहरू जुन गाला तन्काई तन्काई बोलिरहेको थियो त्यो अहिले बोली सुनिरहेको छैन। उहाँहरू मिडिया काङ्ग्रेस हो। त्यसपछि एउटा मिडिया काङ्ग्रेस चुप बाहिर चाहिँ शेखर कोइराला जस्तै जुन चुप काङ्ग्रेस छ, चुप गाउँघरमा पाहाडमा जुन हक्काली काङ्ग्रेस छ। अनि तेस्रो रिगल, चौथो रिगल काङ्ग्रेस हो। दुनियाँको जम्मै अपराध भ्रष्टाचार जम्मै गर्ने अदालतबाट छुट्ने, उता राष्ट्रपति यहाँबाट छुट्ने, अनि सम्पत्ति शुद्धिकरणबाट छुट्ने, यता हतियारबाट छुट्ने, त्यसको लागि अपराधी भ्रष्टाचारीको चौरिया र चोर गुन्डाको काङ्ग्रेस एउटा ग्रुप छ। त्यो जो चार थरीको काङ्ग्रेसको चार थरीको बाटो छ।
पूर्व कङ्ग्रेसहरूको बाटो चाहिँ के हो? पूर्व उहाँले तपाईँलाई अप्रोच गर्नु भएको छैन?
विचार पहिला विचार मिल्नु पर्यो। विचार मिलेपछि पार्टी सँगै जाने कुरा त भविष्यको कुरा हो, त्यसमा सल्लाह गर्दै जाने कुरा हो। अहिले तत्कालै हाम्रो कुरा भइरहेको होइन, कुरा उहाँसँग कुरा भइरहेको छ।
उहाँले अप्रोच गर्नु भएको छ कि छैन? उहाँले सरले
रविजी हुँदा पनि रविजीसँग कुराकानी भइरहेको हुन्थ्यो। त्यस कारणले मैले सदनमा पनि बोलेको छु बारम्बार, बाहिर पनि बोलेको छु, आज पनि यहाँ आएर राष्ट्रपतिको केन्द्रीय कार्यालयमा पनि भनिरहेको छु कि रविजीप्रति प्रतिशोध भएछ, राजनीतिक प्रतिशोध भएछ। र त्यो पनि खास गरी काङ्ग्रेस एमाले कारण त्यसको भोट काटेको कारणले हो, सरकारी कारणले होइन। आखिर
रविलाई भोट हाल्ने जनतालाई पनि लोड सेडिङ उपहार दिइसक्यो।
होइन, धेरै उपहार पाउनु पश्चाताप त पारे नि नेपाली जनताको लागि। खालि लोड सेडिङ उपहार पश्चाताप पारे आवश्यकताभन्दा बढी। एउटा कुरा के भने देशमा जुन तरिकाले लुट मच्याएको छ, त्यो लुटको तन्त्र रोक्न पर्छ। यो जुन तरिकाले नेतातन्त्र बनाएको छ, नेतातन्त्रबाट लोकतन्त्रमा फर्कनु पर्छ। अहिले लोकतन्त्र होइन, अहिले दलतन्त्र पनि होइन। कसैले भन्छ दलतन्त्र दलतन्त्र होइन, दलमा त सब आधा न्याय पाउँदैन, आधा जति एमाले छ भने बालुवाटार प्रवेश पनि पाउँदैन, आधा काङ्ग्रेस छ त्यसको बुढानीलकण्ठमा प्रवेशै हुँदैन। त्यो दलतन्त्र होइन, के हो नेतातन्त्र। नेतालाई हामी नेतातन्त्रको विरोधमा छौँ, हामी लोकतन्त्रको पक्षमा छौँ। लोकतन्त्रमा जनता प्रधान हुन्छ, लोक मतलब जनता, जनता प्रधान हुन्छ, नेतातन्त्रमा नेता प्रधान हुन्छ। अहिले नेता प्रधान भएको छ, नेता प्रधानबाट हामी यसलाई स्विच ओभर गरेर जनता प्रधान बनाउने दिशामा अघि बढिरहेको छु र मेरो तर्फबाट राष्ट्रपतिलाई शुभकामना छ र मेरो साथ र सहयोग रहन्छ। यति
धन्यवाद।
साथीहरू सबैलाई धेरै धेरै धन्यवाद।
मान्य डाक्टर कुमार सिंह 4-4 पटक सङ्घीय सांसद भइसक्नु भएको एउटा मधेसको उहाँको नाम पनि उहाँ मधेसको जुन किसिमले उहाँले ललकार्नुहुन्छ, उहाँले अङ्ग्रेजीमा रोरिङ भन्छ नि, रोरिङ लायन हो उहाँ। र उहाँले नेपालको सङ्घीय संसदमा पनि जसरी भ्रष्टाचारका विरुद्ध, कुशासनका विरुद्ध, दुर्नीतिका विरुद्ध जुन आवाजहरू उठाइराख्नु भएको छ, हाम्रो वेभलेन्थ मिल्छ, हाम्रो दलको स्पिरिटसँग उहाँले राख्नुभएका कुराहरूमा लगभग मतैक्यता हुने गर्छ। त्यसैले आज उहाँ जस्तो अहिले नेपाली जनताले, मधेसका जनताले मात्र होइन, आम चाहिँ राष्ट्रिय राष्ट्रवादी नेताका रूपमा उठाइराख्नु भएको छ।
र उहाँले आएर आज रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध नै भएको हो भनेर विभिन्न ठाउँमा उहाँले बोलिराख्नु भएको थियो। तर यसलाई आएर यो आधिकारिक थलोमा आफ्नो हस्ताक्षर दिएर जुन ऐक्यबद्धता जनाउनु भएको छ, त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट म उपसभापति स्वर्णिम वाग्ले पनि उहाँप्रति एकदमै कृतज्ञ छु र हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस् त, उहाँको पार्लियामेन्ट्री कमिटीमा जानुपर्ने छ अहिले।
धन्यवाद।